So hello my shining star, welcome to my online classes. One of the very important topic जुन क्लास 10 को अप्सनल म्याथको पढ्न गइरहेछु, that is trigonometry. ट्रिग्नोमेट्रीमा हामीले के के क्वेसनहरू पढ्छौँ त? हामीले यहाँ सोधेका हरेक क्वेसनहरू, मोडेलमा सोधेका, टेन सेटबाट क्वेसन सोधेका होइन, च्यालेन्जिङ क्वेसनदेखि लिएर सिम्पल क्वेसनहरू सबै एक्सप्लेनेसन गरौँला। फर्स्ट चाहिँ बेसिक बुझौँ। फर्स्ट बेसिक के बुझौँ भन्दाखेरि बाबु एउटा फर्मुलाबाट पहिला सुरुवात गरौँ है। इन्ट्रोडक्सन पार्ट्स पहिला एक केही मिनटको लागि रिभाइज गरौँ। सो एउटा राइट एङ्गल ट्रायङ्गलमा मैले के भनेको थिएँ त? पाइथागोरस थ्योरम एप्लाई हुन्छ। त राइट एङ्गल ट्रायङ्गलको प्राय तलकोलाई हामीले बेस मान्छौँ। यो रिफरेन्स एङ्गल भयो भने यो पर्पेन्डिकुलर र यो हाइपोटेनस हुन्छ। पी र बी यदि यो तलको एङ्गल कुनै दिएको छैन भने राइट एङ्गल ट्रायङ्गलमा कुन यस्तो ट्रायङ्गल जसमा एउटा एङ्गल 90 डिग्री छ भने यस्तोले हामीले के भन्छौँ? Right angle triangle. So यसमा पिबिएच यानि पाइथागोरस थ्योरम एप्लाई हुन्छ। के एप्लाई हुन्छ त? H square equal to P square plus B square चाहिँ एप्लाई हुन्छ है। सो यानि यो जहिले पनि सेटिस्फाई गरेको ट्रु रिलेसन हो। 7 क्लास 8 क्लासमा पनि पढ्नु भइरहेको होला, पढ्नुभयो होला है। सो एउटा राइट एङ्गल ट्रायङ्गलमा पिबिएचको केसमा पी यो तलको बेस बी भए है, this is base, this one is the perpendicular। यसलाई हामीले ठाडो लाइनलाई प्रायः के भन्छौँ त? पर्पेन्डिकुलर भन्छौँ। र सबभन्दा लङ्गेस्ट साइड 90 डिग्रीको अपोजिट यो चाहिँ दुईटा यो जहिले पनि कन्सट्यान्ट हुन्छ, हाइपोटेनस भन्छौँ है। HYPO hypo, TENUSE hypotenuse। So यति बुझ्नुभयो भने के हुन्छ त यो पाइथागोरस थ्योरम हो। र त्यस्तै गरी अब केही फर्मुला हेरौँ। साइन भनेको साइको साइन थिटा, यसलाई मैले थिटा मानिदिएँ भने हो, साइन थिटा मानिदिएँ भने साइन थिटा इजकल टु जहिले पनि पी बाई एच हुन्छ। र साइनको अपोजिट के हुन्छ त? साइनको ठ्याक्कै opposite cosec, cosec equal to के हुन्छ त? B by H. त्यस्तै गरी साइन पछि कस, कसको के हुन्छ त? पी पछि बी बाई एच हुन्छ है। कसको लागि जहिले पनि बी हुन्छ, साइनको लागि पी। एस पी भनेर सम्झिने, सी को बी भनेर सम्झिने है। को कसँग छ त? बीसँग। कसको अपोजिट के हुन्छ त? यसको रिलेसन सेकसँग, सेकको ठ्याक्कै अपोजिट के भइदिन्छ त? एच बाई बी। ठ्याक्कै यसलाई उल्टाइदिने के, सरी यसलाई एच बाई के भइदिन्छ त? पी। बुझ्नुभयो? ल तलको माथि भइदिन्छ यिनीहरू। त्यसपछि ट्यान हुन्छ। ट्यान भनेको साइन बाई कस हो। साइन थिटा बाई कस गऱ्यो भने P by H divided by B by H गऱ्यो भने एच एच काटिन्छ, कति आयो त? पी बाई बी रिमेनिङ। र ट्यानको यसको अपोजिट के हुन्छ त? Cot theta reverse. Cot theta भनेको ठ्याक्कै बी बाई पी। यति चाहिँ रिलेसन हो। अब हेरौँ त साथीहरू, अब के गर्नुहोस् भन्दाखेरि अब केही कालो पेनले पनि लेखिदिउँ एकैछिन, हेरौँ है। So sine theta into cos theta मैले गरेँ भने कति होला भ्यालु भनेर कसेक थिटालाई यो दुईटालाई मैले मल्टिप्लाई, यो र यो मल्टिप्लाई गरेँ भने के के होला त? P by H into H by P गरेँ भने H H cancel, P P cancel, divide गरेँ भने माथि केही छैन भने 1 हुन्छ, यसरी 1 हुन्छ। त्यस्तै गरी sine into cosec, cos into sec गऱ्यो भने के हुन्छ? एच एच काटिन्छ, बी बी काटिन्छ। अनि यसरी हामीले कस इन्टु सेकको फर्मुला के भयो त? कुनै हामीले 1 लेख्न पाइयो। बुझ्नुभयो? यसरी। त्यस्तै गरी साइन भनेको त्यसो भए यहीँबाट मैले यसलाई साइनलाई फेरि टुक्राउन पायो। Sine theta is equal to मैले यो कसेक भनेको यता मल्टिप्लाईलाई डिभाइड लेख्न पायो 1 by cosec theta. 1 by cosec theta भनेको साइन थिटा अथवा साइन थिटा भनेको 1 को कसेक थिटा भने यो पनि लेखिहाल्नुहोस्। अनि यो cos theta is equal to यो सेक थिटा मल्टिप्लाईमा छ भने यो यता गयो भने के हुन्छ? Divide. So cos theta is equal to अर्को फर्मुला के लेख्न पाइयो त? 1 बाई सेक थिटा। यो बेसिक फर्मुलाहरू पहिला तपाईँले जानिहाल्नुहोस्, so that it will be easy for the explanation र प्रुफ द्याटको लागि इजी हुन्छ। त्यस्तै गरी ट्यान इन्टु कट गऱ्यो भने के हुन्छ? Tan theta into cot theta गर्नुभयो भने के हुन्छ त? पिपी बिबी काटेर 1 भइदियो। त्यस्तै गरी ट्यान थिटाको फर्मुला अर्को के भयो त? 1 बाई कट थिटा भयो। सो हामीले प्रुफ द्याट गर्ने क्रममा ट्यान थिटाको ठाउँमा यो लेख्न पाउँछौँ अथवा यो लेखेको छ भने डाइरेक्ट ट्यान थिटा लेख्न पाइन्छ है। ल यति यो क्वेसन अब यति जान्नु भइसकेपछि अब H square equal to P square plus B स्क्वायरको कन्डिसनमा मैले यहाँ के गरेँ त? यहाँ पनि एच स्क्वायरले डिभाइड गरेँ, यहाँ पनि एच स्क्वायरले डिभाइड गरेँ, यहाँ पनि एच स्क्वायरले डिभाइड गर्दा केही फरक पर्ला त? केही फरक पर्दैन। H square H square cancel भएर के आयो त? 1। So P square by H square छ भने मैले पी बाई एचको होल स्क्वायर लेख्दा केही फरक पर्छ? B square by H square छ भने बी बाई एचको होल स्क्वायर लेख्दा केही फरक पर्छ त? पर्दैन। सो पी बाई एच भनेको के हो रे? पी बाई एच भनेको साइनको स्क्वायर छ भने sine square theta plus B by H भनेको कस हो, so cos square theta. So यसरी sine square theta plus cos square थिटाको formula के हो त? 1 हुन्छ। त्यस्तै गरी अब दुईटै साइडमा पीले डिभाइड गर्नुभयो भने के हुन्छ त? यसरी फर्मुला बन्दै जान्छ। त्यो डिराइभ गर्नु पर्दैन, फर्मुला डाइरेक्ट लेखौँ। सो अर्को रिलेसन के हुन्छ त? Sine square plus cos square. So यो प्लस कस स्क्वायर यता आयो भने के हुन्छ त? माइनस अथवा साइन स्क्वायरलाई जेलाई पठायो भने के हुन्छ त? एउटै कुरा हो। यसलाई साइन स्क्वायरको थिटाको फर्मुला लेख्न पाइयो यो फर्मुला, अथवा साइन कस स्क्वायर थिटा भनेको यसलाई यता पठाउनु भयो भने 1 माइनस साइन स्क्वायर थिटा भनेर हामीले के लेख्न पायो त? कस स्क्वायर थिटा है। मेन चाहिँ यो फर्मुला थाहा हुन बित्तिकै यो फटाफट लेख्न भइहाल्छ है। ल, अब त्यसपछि अर्को एउटा नयाँ फर्मुला छ। नयाँ फर्मुलाको लागि मैले यो अब नोट दिउँ, नोट गर्नु होला तपाईँहरूले। नोट गरिसकेपछि अब यो कुरालाई मैले मेट्दै जान्छु है। ल हेरौँ, अर्को फर्मुला के हो त? साइन पछि अब यसलाई बन्द गरिदिउँ। अब sec square theta minus tan square theta is equal to के हुन्छ त? 1 हुन्छ हो। ल, सेकलाई मैले के लेख्न पाउँछु त? यो sec square theta is equal to minus tan स्क्वायरलाई यो माइनस यता गयो भने के हुन्छ त? 1 plus tan square. Main यो फर्मुला थाहा हुनु पर्यो। यो फर्मुला थाहा छ, माइनस प्लस त हामीले अल्जेब्रा र रुल्स लगाउन सकिहाल्छौँ। यो एउटा फर्मुला भयो, यो पनि एउटा फर्मुला। मेन यो फर्मुला थाहा हुनु पर्यो, यहाँबाट मेन फर्मुला थाहा हुनु पर्यो। Sine square plus cos square 1, sec square minus tan square equal to 1। त्यस्तै गरी अर्को फर्मुला के हो त? Cosec square minus cot square equal to 1। So cosec भनेको के भयो त? Cosec square theta equal to यो माइनस उता गयो भने के हुन्छ त? 1 प्लस कट स्क्वायर। यो अहिले किन चाहियो भन्दाखेरि बाबु सी म्याथमा पनि धेरै काम लाग्छ क्या, त्यही भएर यो बेसी कुराहरू यसरी यो मेन फर्मुला भयो एउटा, यो मेन फर्मुला भयो। अनि माइनस प्लस त हामीले आफै मिलाइहाल्छौँ। कोस को कोसँग मिल्छ, सेक को कोसँग मिल्छ त? एसइटी सेट भनेर सम्झिने। एसइटी सेक कोसँग छ त? टेनसँग रिलेसन, सेक स्क्वायर माइनस हुन्छ। कस र को कोमा पनि के हुन्छ त? सिओ को सिओ को, कोसेक र कटको रिलेसन के हुन्छ? माइनसमै हुन्छ। यिनीहरूको पनि माइनसमै हुन्छ सेक र टेनको है। तर एउटा साइन स्क्वायर र कस स्क्वायरको मात्रै के भयो? प्लस भयो। बुझ्नुभयो? Sine square theta plus cos square थिटाको formula के हुन्छ त? 1 हुन्छ। यति बेसिक चाहिँ बुझिहाल्नु पर्यो है। सो यहाँ चाहिँ मात्रै प्लस हुन्छ। साइको भनेर यसको लागि सम्झिने के हो? साइको। साइको चाहिँ साइनको कससँग रिलेसन, सेकको टेनसँग, कसको कसेकको कटसँग। यसरी रिलेसन हामीले सम्झ्यो भने, ट्रिक निकालेर पढ्यो भने के हुन्छ त? That will be easy है। यति चाहिँ गर्नु पर्यो। ल, यो फर्मुलाहरू केही बेसिक थियो। अब फर्मुला गइसकेपछि जाम फटाफट एक्सर्साइज, किनभने जे जति पढे पनि जब हामी एक्सर्साइज गर्न सक्दैनौँ हाम्रो दिमाग ब्रेन चाहिँ डेभलपमेन्ट हुँदैन। ट्रिग्नोमेट्री किन हार्ड गरेर राख्यो भन्दाखेरि हाम्रो ब्रेनहरू हामीले प्रब्लम सल्भिङ ट्याकल गर्ने क्यापासिटी बढोस् के। जब हाम्रो दिमाग काम गर्न राम्रोसँग गर्न सक्दैन नि तबसम्म हामी सानो सानो प्रब्लममा लाइफमा पनि अल्झिँदै जान्छौँ। सो that trigonometry भन्ने टपिक्स राखेको हो, so that student can develop their own brains and critical थिङ्किङहरू। उनीहरूले कति क्रिएटिभ सोच्न सक्छ, कतिको ह्यान्डल गर्न सक्छ प्रेसर, त्यसको लागि ट्रिग्नोमेट्री भन्ने च्याप्टर राखेको है। सो ल अगाडि बढौँ। ल हेरौँ, पहिला बेसिक चाहिँ हामीले बेसिक क्वेसनबाट नै रिभाइज गर्छु, किनभने रिडमोरमा यो क्वेसनबाट सुरुवात गरेको छ। सो हामीले सानो सानो कुरा पनि थाहा छैन भने हामीले पछि गाह्रो हुँदै जान्छ। सो पहिला सानोबाट सुरु गरौँ। मल्टिप्लाई भन्ने क्वेसन छ फर्स्टमा। सो ए को फर्मुला हेर्ने हो भने ए को यस्तै फर्मुलामै गइरहेछ। मल्टिप्लाई गर्दाखेरि मल्टिप्लाई गरेर देखाए पनि भयो। A plus B A minus B भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो, लेखिहाल्नुहोस्। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो त? A plus B into A minus B हो। ल हेर्नु त, ए को ठाउँमा साइन, फेरि A plus B A minus B, यो र यो सेम छ, ए र ए सेम छ हो। यो ए मान्यो भने यो पनि ए, यसलाई बी मान्यो भने यो पनि बी हो किन? A plus B A minus B भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लेख्न पाइयो। So you can directly write, अथवा मल्टिप्लाई गरिदिए पनि हुन्छ। साइन एले यसैले पहिला यो दुइटालाई साथीलाई मल्टिप्लाई गरिदिउँ, sine A minus sine B, फेरि प्लस साइन बीले प्लस साइन बीले, अब यसले पनि यो दुइटालाई मल्टिप्लाई गरिदिउँ, sine A minus sine B हो कि नै? So multiply sine A into sine A भनेको के भयो त? Sine square A. X into x x square हुन्छ भने sine A into sine A पनि साइन स्क्वायर भइदिन्छ। Sine A into sine B, x into y भयो जस्तै, plus sine B into sine A भनेको साइन ए पहिला पहिला ए लेख्ने त्यसपछि बी लेख्ने, एउटै कुरा हो है। प्लस इन्टु माइनस के भयो त? Minus. Sine B into sine B भनेको साइन स्क्वायर के भयो त? Sine square B. यो sine A into sine B plus र यो माइनस छ भने क्यान्सल भयो। सो रिमेनिङ के भयो त? साइन स्क्वायर ए, लास्टमा छ माइनस साइन स्क्वायर बी, सकिहाल्यो। सो बीको नम्बरको क्वेसन पनि सेम छ, A plus A minus B A plus B भनेको we can directly बीको मल्टिप्लाई गरे पनि भयो है। बीको मल्टिप्लाई गर्नुहोस्, पहिला वानले गरौँ, यो वानले यो साथीलाई गरौँ, वान प्लस कस ए, फेरि यो माइनस कस एले यो दुइटालाई फेरि मल्टिप्लाई गर्नुपर्छ है। माइनस कस थिटा छ, थिटा छ भने थिटै लेख्दै जाउँ, वान प्लस कस थिटा हो कि नै? सो वानले मल्टिप्लाई वान वान जा one, plus one into cos theta cos theta, minus cos theta into one minus cos theta, माइनस इन्टु प्लस के हुन्छ रे? Minus. Cos theta into cos theta भनेको कस स्क्वायर थिटा र यो प्लस माइनस के भयो? Cancel. So 1 minus cos square theta भनेको मैले के भनेको थिएँ रे साथी? फर्मुला पल्टाउनुहोस्। Sine square theta plus cos square theta equal to 1 हुन्छ भने हामीले 1 माइनस कस स्क्वायर हुन बित्तिकै के यसलाई लेख्न पायो त? साइन स्क्वायर थिटा है। फर्मुला एप्लाई गर्नको लागि मल्टिप्लाई भन्ने क्वेसन राखेको हो कि। ल, त्यसपछि अब सीमा जाऊँ। त्यसको लागि अब ठाउँ त मेट पर्नु पर्यो हो। ल, सो सीको क्वेसन पनि खासै त्यस्तो गाह्रो पनि छैन। सीको पनि मल्टिप्लाई गर्ने, यो दुइटालाई पहिला मल्टिप्लाई, लास्टमा यसले मल्टिप्लाई गर्दै पनि भइहाल्यो हो है। फर्मुलामा गइरहेछ a plus b a minus b अथवा यो वानले मल्टिप्लाई गर्नु तपाईँहरूले, ठ्याक्कै a square minus b square आउँछ। सो ए को square minus sine square theta मैले डाइरेक्ट लेखेँ है। यो लास्टको जे छ 1 प्लस साइन स्क्वायर थिटा ठिकै छ। अब हेर्नुहोस् त, फेरि यो वानको स्क्वायर भनेको वान है into 1 plus sine theta हो। यसले यसलाई वानले फेरि दुइटाले मल्टिप्लाई गर्नुहोस्, माइनस साइन स्क्वायरले मल्टिप्लाई गरे पनि केही फरक पर्दैन। मल्टिप्लाई गरेर देखाए मैले डाइरेक्ट फर्मुलामा गइरहेको छ, फर्मुला राखिदिएँ है। 1 minus sine square 1 minus sine A 1 plus sine A, यसलाई ए मान्ने, यसलाई बी मान्ने भने a minus b a plus b, a plus b a minus b भयो कि नै? So you can write ए को स्क्वायर माइनस बी स्क्वायर है। यो फर्मुलामा गइरहेछ ए को स्क्वायर माइनस बी को यसरी स्क्वायर, वानको स्क्वायर वान है, माइनस स्क्वायरको पनि स्क्वायर के हुन्छ अरे? एक्स स्क्वायरको पनि स्क्वायर छ भने पावरको power super power equal to multiply हुन्छ है, टु टू जा फोर हुन्छ। सो टु टू जा कति भयो त? साइनको पावर फोर थिटा है। यति गरेर छोडिदिए पनि भयो, अरू यसमा खासै केही लेख्नु पर्दैन जस्तो लाग्छ मलाई है। ल, अब हेरौँ, कसको फर्ममा टुक्राएर केही फाइदा छैन, जस्ट मल्टिप्लाई गर्नुहोस्। डी नम्बरको पनि क्वेसन हेर्दैौँ। डी नम्बरको sec minus cos A cosec A minus sec हो। सो अब सेक कस आयो भने के हुन्छ, हामीलाई कहिलेकाहीँ झ्याउ लाग्न सक्छ। सो झ्याउ लाग्न बित्तिकै के हुन्छ, साइन र कसमा टुक्राइदिने। के को फर्ममा टुक्राइदिने त? साइन र कसको। साइन र कसको फर्ममा टुक्राउने बित्तिकै everything will be okay. Sec भनेको के हो रे? 1 by cos A minus cos A. Cosec भनेको के हो त? 1 बाई साइन ए प्लस यो सेक भनेको फेरि के भयो त? 1 by cos A. Multiply गरिदिउँ, 1 minus cos into cos, cos square A divided by cos A. यो क्रस मल्टिप्लाई हुन्छ, यो यता यो यता जान्छ, cos A into 1 cos A plus sine A divided by sine A into cos A, दुइटै रिलेसन है। ल, 1 माइनस कस स्क्वायर थिटा भनेको साइन स्क्वायर थिटा मैले लेख्न पाइयो into cos A plus sine A divided by sine into cos A है। यसो हेर्दाखेरि अब के लेख्न पाइन्छ भन्दाखेरि यहाँ हेरौँ त, यो एउटा साइन ए साइन ए त क्यान्सल भयो, अरू केही क्यान्सल होला त? अरू केही क्यान्सल हुँदैन। Cos A plus sine A cos A into cos A के भयो त? कस स्क्वायर ए। तपाईँले यति लेखे पनि भयो, नाइ सर यो कस स्क्वायर म फर्मुला राखिदिन्छु भने पनि केही फरक पर्दैन है, यति लेखेर छोडिदिनुहोस्। अथवा यो कस स्क्वायरको ठाउँमा मैले 1 माइनस साइन स्क्वायर ए लेखे पनि केही फरक पर्दैन है। Cos A by sine A plus 1 minus sine square लेखे पनि भयो, नलेखे पनि this is your last answer है। के एक्सपान्ड गर्नु पर्दैन कि, मल्टिप्लाई भनेको सानोभन्दा सानो बनाउनु हो के। ल, अब यी नम्बरमा जाऊँ। अब प्रुफ that पनि आउन बाँकी छ है साथीहरू, किनभने प्रुफ that र फ्याक्टराइजेसन जबसम्म तपाईँलाई हामीले आउँदैन नि तबसम्म यो मल्टिप्लाई सल्टिप्लाई आउनु पऱ्यो त, सिक्नु पऱ्यो त, नभए कसरी हुन्छ। Cot A plus tan A अनि tan A minus cot A हो, केही छैन रिलेसन, जस्ट उल्टो माइनस इकोकेट छ। कट ए प्लस ट्यान एलाई मैले ट्यान ए फर्स्टमा लेखेर अनि कट ए लेख्दा केही फरक पर्छ त? केही फरक पर्दैन। त्यसपछि tan A minus cot A, A plus B A minus B भनेको A square minus B square, tan square A minus cot square A, यति छोडिदिए पनि भयो। अथवा यसलाई कटमा चेन्ज गरिदिनु भयो भने के हुन्छ त? Tan square A minus cot square भनेको 1 बाई टेन स्क्वायर लेख्न पाइयो कि नै? कटलाई मैले 1 बाई टेन लेख्न पाएँ, यहाँ स्क्वायर छ भने स्क्वायर थप्दै मात्रै हो। यो टेन यता गएर मल्टिप्लाई हुन्छ, टेन स्क्वायर इन्टु स्क्वायर भनेको टेनको power 4 A minus 1 divided by tan square A है। यति लेखे पनि केही फरक पर्दैन। This is your last answer. Okay, अरू केही छ त?
अब जाम केमा त फ्याक्टराइजमा। फ्याक्टराइज पनि धेरै इम्पोर्टेन्ट छ, किनभने यसमा यो ट्रिग्नोमेट्रीको फ्याक्टराइज पनि आउनु पर्यो हामीलाई के, किनभने हरेक कुराहरू यसमा हामीले फ्याक्टराइज र यो मल्टिप्लाई जब प्रुफ डेटमा जान्छौँ नि त्यो हरेक पोइन्ट पोइन्टमा चाहिन्छ कि। That's why factorize is given. फ्याक्टराइजको question पहिला म लेखिदिन्छु, स्टप गरेर। अब हेरिदिउँ फ्याक्टराइजको कुराहरू है। सो फ्याक्टराइजको क्वेसनहरू पनि एकदम इम्पोर्टेन्ट छ, हेरौँ है। The first question is given here, cos square A minus sin square को A को फ्याक्टराइज गर्नुहोस्। A square minus b square को फर्मुला के हो रे? A plus b into a minus b cos A minus sin A, finished. अर्को हेरौँ cos square A plus sin square A को b को फर्मुला सल्युसन हेरौँ। B को सल्युसन हेर्दाखेरि हामीले के के पाइन्छ त? यहाँ cos square cos square common आयो कि नै? So you can take here cos square A common, र यहाँ केही छैन भने there is always 1 plus sin square A। सजिलो। C को हेरौँ, C को क्वेसन A cube minus B cube को फर्मुला के हो बाबु? लेखिहाल्नुहोस्। A cube minus B cube को फर्मुला के हो भनेर लेखिहाल्नुहोस्। A cube minus B cube को A minus B into A square plus AB plus A square plus AB plus B square है। A square plus के भयो त? AB plus B square, यही फर्मुला हो। तर प्लस बी क्यूब छ भने A plus B, तर यहाँ square A minus AB plus B square भइदिन्छ है। We can write here A plus B भनेको A cube minus A minus B, A को square plus AB tan theta into cot theta plus cot square theta है, A square plus B। So यसलाई अब यो त लेख्न पाइयो, tan theta into cot theta भनेको मैले के भनेको थिएँ अघि? 1 हो है। Tan square plus cot square plus 1 is equal to this will be your answer। यही हो है, केही गाह्रो छैन। ल डी नम्बरको क्वेसन हेरौँ, sin square plus 3 sin theta plus 2 equals 2 लाई कसरी सल्भ गर्ने? तल पनि त देखिन्छ हैन। ल हेरौँ है, तपाईँले यो गाह्रो लाग्ला, मैले यसमा साइन स्क्वायरको थिटामा x square plus 3x plus 2 गऱ्यो भने यो फ्याक्टराइज गर्न तपाईँलाई सजिलो हुन्छ कि नि? मिड टर्म फ्याक्टराइजेसन हो कि 2लाई टुक्र्याउनुहोस्, लास्टमा साइन प्लस छ भने प्लस गरेर बिचको नम्बर ल्याउने हो कि 2 2 1 जा 2, 2 प्लस 1 गऱ्यो भने 3 आयो कि नै? सो सेम प्रोसेस गर्ने हो कि यसमा पनि 2 sine theta plus 1 sine theta equals to के भयो त? 3 साइन थिटा हो प्लस 2। यो दुईटा साथी बनाउनुहोस्, यो दुईटा साथी बनाउनुहोस् अनि कमन तान्नुहोस्। यसमा के हुन्छ त? साइन यहाँ स्क्वायर छ यानि एक्स स्क्वायर र यो 2x छ भने यो एउटा त कमन आउँछ। सो एउटा साइन थिटा मैले कमन राखेँ, यहाँ एउटा साइन थिटा बाँकी भयो प्लस यो साइन थिटा अलरेडी यहाँ तानिसकेँ अनि 2 चाहिँ मात्रै बाँकी। यो दुईटामा केही कमन छ, साइन थिटा प्लस 2मा केही छैन भने जहिले पनि यहाँ अगाडिको साइन जे छ त्यही लेखिदिने प्लस 1 अनि यो जे छ त्यही आउँछ कि साइन थिटा प्लस यो 2 जस्तोको त्यस्तै, किनभने केही कमन छैन। 2 केही छैन भने त यहाँ 1 हुन्छ नि त, 2 इन्टु 1 त्यही 1 कमन ताने हो क्या। ल यो हेरौँ त, यो सेम छ sine theta plus 2, so you can write here sine theta plus 2 into remaining sine theta plus 1 है, this is your answer. यसरी हामीले इजिली सल्भ गर्न सक्छौँ। अब अगाडिको क्वेसनहरू हेरौँ, यसलाई अब के गर्छु त म मेट्छु है। डस्टरले अलिक कालो कालो बनाइदिन्छ हेर्दाखेरि। अब हेरौँ यी नम्बरको अलि पनि त्यस्तै छ। सेक के छ रे? Sec 4 theta minus cosec 4 theta छ भने ए हेर मैले एक्सको पावर 4 माइनस वाइको पावर 4 गरेँ भने तपाईँले फ्याक्टराइज गर्न सक्नु हुँदैन, यो छुट्टै र छुट्टै त हो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाइदिनुहोस्। मैले यसलाई स्क्वायरको पनि स्क्वायर लेख्न पाइयो, कसेक स्क्वायरको पनि स्क्वायर लेख्न। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो? A plus B into A minus B, A plus B into A minus B, sec square theta minus cosec square theta हो। सो यसको त फर्मुला हाल्न मिल्दैन, यसको फ्याक्टराइजवाला फर्मुलै छैन। ल तर हेरौँ त यो A square minus B square फेरि फर्मुला गइरहेछ, फेरि लेख्दैौँ A plus B into A minus B।
है। फिनिस्ड, के गाह्रो छ र? ल tan 4 minus cot 4 को सबैलाई प्र्याक्टिस गर्नुहोस् त। यसलाई tan 4 minus अनि यसलाई के चेन्ज गरिदिन्छु त, cos square theta plus, यसको क्वेसन दिन्छु है, cos square theta plus 4 sin theta 4 cos theta 4 cos theta plus 3 गर्नु होला। यसलाई फ्याक्टराइज गर्नु होला है। अनि यसलाई cos cube minus sin क्युलाई factorise गर्नु होला। अनि त्यसपछि बाँकीको यति प्र्याक्टिस गर्नुहोस्। किताबमा त धेरै क्वेसनहरू छ, त्यो तपाईँहरूले ट्याक ट्याक किताबमा जानुहोस् अनि हेर्दै अनि प्र्याक्टिस गर्दै जानुहोस् है। ल हेरौँ एफको पनि। Let's see the question number F. पहिला कन्सेप्ट बुझ्नको लागि प्र्याक्टिस गर्नुहोस् है बाबु, यतिकै आउँदैन। Tan square plus 2 tan A minus 8 हो। Tan square A plus 2 tan A minus 8 आयो। 8लाई टुक्र्याम, लास्टको साइन माइनस छ भने माइनस गरेर 2 ल्याउनु पऱ्यो। 2 4 जा 4बाट 2 घटाउँदा 2 आयो कि नै? So you can write here 4 tan एबाट दुईटा tan A घटाउनुहोस्, ठ्याक्कै 2 tan A नै आउँछ। अब यो दुईटा साथी बनाऊँ र यो दुईटा साथी बनाऊँ, कमन तानिदिउँ। tan यहाँ के आयो त, एउटा tan common आयो, यहाँ एउटा बाँकी भयो tan A plus 4। यो दुईटामा 8 भनेको 2 इन्टु 4 कि नै, 2 र 2 कमन तानिदियो। अनि यहाँ के बाँकी भयो त, tan A minus होइन, यहाँ प्लस हुन्छ, किनभने माइनस कमन तानिसकेपछि यो बिचको साइन ठ्याक्कै उल्टिन्छ। फेरि माइनसले मल्टिप्लाई गर्नुहोस्, माइनस 8 आउनु पऱ्यो कि नै, र यो र यो के भयो त same. So you can write here tan A plus 4 into tan A minus 2 है, फिनिस्ड। ल यस्तै खालको एउटा क्वेसन दिन्छु तपाईँलाई कटको फर्ममा। Cot square A plus 3 tan A minus 15, sorry 2 tan A minus 15 है। यो प्र्याक्टिस गर्नुहोस्, सल्भ गर्नुहोस्। र जीको क्वेसन हेरौँ है। जीमा question cos square plus 3 cos A plus 2, ए सजिलो छ है। Cos square A plus 3 cos A plus 2। C म्याथमा हामीले फ्याक्टराइजेसन गर्नुभयो, योभन्दा कति ठुला ठुला फ्याक्टराइजेसन, कसको पावर 8 माइनस साइनको पावर 8, त्यस्तो वाला त फ्याक्टराइजेसन छ। एक्सको पावर 4 माइनस वाइको पावर 4, एक्सको पावर 8 माइनस वाइको पावर 8 होइन, एक्स क्यु एक्सको पावर 4 माइनस 64 को 64, त्यस्तो ठुला ठुला फ्याक्टराइजेसन। यो त्यसको अगाडि त केही छैन, हलुवा हो। यहाँ टूलाई टुक्र्याम, 2 1 जा 2 भयो, 2 प्लस 1 गरेर बिचको नम्बर आइहाल्यो त थियो। Cos square A plus 2 cos A plus cos A, तिनवटा कस ए भइ नै हाल्यो। दुईटामा कमन तान्नुहोस्, कस ए कमन तानिसकेपछि यहाँ एउटा बाँकी भयो कस ए प्लस 2, यहाँ केही छैन भने मैले के भनेको थिएँ, जहिले पनि 1 कमन तान्ने अनि कस ए प्लस 2 जस्ताको त्यस्तै लेखिदिने। यो र यो सेम आयो, so you can write here cos A plus 2 into cos A plus 1 is remaining, this is your answer है। यस्तै खालको अब क्वेसनहरू सल्भ गर्दै जानुपर्छ हामीले। अब केही क्वेसनहरू पनि म यसमा थपिदिन्छु, तपाईँहरूले प्र्याक्टिस गर्नु होला। Cos square A plus 5 cos A plus 4 गर्नुहोस् है। ल let's see the next type of question. Okay, let's see some simplify का क्वेसनहरू हेरौँ। Sin square 4a minus cos square minus 2 sin square a छ भने यसलाई सिम्प्लिफाई गर्नुहोस् र यसको पत्ताहरू भ्यालु पत्ता लगाउनुहोस्। ल हेरौँ सो कतिको भ्यालु आउँदो रहेछ है। So a square minus b square को मैले फर्मुला लगाइदिएँ है। Sin square 4a minus 2 sin square a minus cos को पावर 4a है। अथवा यसलाई सिम्प्लिफाई गर्नको लागि के गर्ने भन्दा फ्याक्टराइज पहिला गर्ने हैन। सो यसमा प्लस माइनस के हुन्छ त, के हुँदैन। सो के गरिदिउँ भन्दाखेरि यहाँ केही छैन भने 1, 1ले टुक्रा त 1 प्लस 1 गऱ्यो भने 2 आउँछ। Sin square 4a minus sin square a minus sin square a लेख्दा केही फरक पर्छ? केही फरक पर्दैन है। ल त्यसपछि यो दुईटामा कमन तानौँ, यो दुईटामा कमन तानौँ, साइन स्क्वायर कमन ताने, यहाँ चारवटा साइन छ भने दुईटा साइन स्क्वायर ए बाँकी भयो, माइनस यहाँ केही छैन भने 1 है। ल यहाँ पनि कमन तानिदिउँ, केही कमन छैन भने 1 कमन तानिदिउँ। साइन स्क्वायर भनेको साइन स्क्वायर ए माइनस कसको पावर के भयो त 4a, माइनसको अब के भइदिन्छ त प्लस हो। र यसमा हामीले के लेख्न पायो त हेरौँ है, ल यसलाई फ्याक्टराइज सिम्प्लिफाई भनेको फ्याक्टराइज गरेर केही कामै भएन। सो यसलाई ठ्याक्कै के गरिदिउँ त, मेटिदिउँ, एकछिनको लागि मेटिदिउँ, केही छैन। यसलाई के गरौँ, सकेसम्म नम्बर फाइन्ड the value भनेको छ भने नम्बर चाहिँ फाइन्ड the value पनि भनेको छ, सिम्प्लिफाई गरेर भनेको छ। सो सकेसम्म नम्बर पत्ता लगाऊँ। यसलाई के चेन्ज गर्न सकिएला त, मैले साइन र कसलाई यसलाई मैले 1 माइनस 1 माइनस कस को पावर 4 ए लेख्न पाइए, माइनस 2 साइन स्क्वायर ए लेख्न पाउँदा एकछिन है, साइन स्क्वायरको स्क्वायर लेखौँ, माइनस 2 साइन स्क्वायर ए। यसलाई चेन्ज नगरौँ, कुनै एउटालाई चेन्ज गरौँ है। सो साइन स्क्वायरलाई 1 माइनस के लेख्न पाएँ त, मैले कस स्क्वायर ए लेख्दा को whole square minus 2 sine square A minus कसको पावर 4 हो। ल ए माइनस बीको होल स्क्वायर फर्मुला भन, ए माइनस बीको होल स्क्वायरको A square minus 2 A B plus बीको whole square, स्क्वायरको पनि स्क्वायर के भयो त, कसको power 4 A minus 2 sine square A minus कसको पावर 4 ए। यो माइनस र यो प्लस के भयो, क्यान्सल। अब सानो हुँदै गइरहेछ है। ल 1 minus 2 cos square A minus 2 sine square एमा अझै मैले के लेख्न पाएँ त, 1 माइनस 2 कमन तानिदिउँ यो दुइटाको, cos square A minus become plus, किनभने माइनस कमन तानिसकेको छु। सो 1 माइनस के भयो त, 2 sine square plus cos square भनेको 1 हुन्छ। सो 1 माइनस 2 भनेको कति एन्सर आयो त, माइनस 1 है। सो पहिला you have to think के यसलाई सिम्प्लिफाई फ्याक्टराइज भनेको छैन भने यो टुक्राएर यसलाई फ्याक्टराइज गरेर केही कामै छैन। सो के गर्नु भन्दाखेरि यसलाई चेन्ज गरे पनि भयो, यसलाई कसमा चेन्ज गरे पनि केही फरक पर्दैन, स्क्वायरको पनि स्क्वायर लेख्न पाएँ। सो एउटालाई कन्सटेन्ट राख्ने, दुइटालाई कन्सटेन्ट राख्ने, एउटा ठुलोलाई चेन्ज गर्ने, फ्याट फ्याट काटिन्छ है। So this is the concept. कुनै एउटा ठुलोलाई यसरी ठुलोवाला पावरमा find the value and simplify भनेर क्वेसन सोधेको छ भने हामीले भ्यालु पत्ता लगाउनु पऱ्यो सकेसम्म नम्बरमा। भ्यालु त 1 2 3 4 5 6 नम्बरमा हुन्छ है, कुनै एउटा सानोभन्दा सानो चाहिँ नम्बर ल्याउनु पऱ्यो। त्यसो भए अब यसलाई मैले के गर्ने त, यसलाई पनि सेम प्रोसेस गर्ने है। ए क्युब प्लस बी क्युबको फर्ममा चेन्ज गर्दा मैले केही फरक पर्ला त, केही फरक नपर्ला। सो मैले के गरिदिन्छु त, बी नम्बरको मैले कसलाई कस सिक्सलाई कस थ्रीको कस थ्री ए को स्क्वायर लेख्न पाइयो, प्लस साइन सिक्स जस्ताको त्यस्तै लेखिदिउँ, plus 3 sine square A into cos square A है। ल कसको स्क्वायर भनेको 1 माइनस मैले साइन क्युब छ भने क्युब, 1 माइनस साइनको क्युब लेखिदिउँ को स्क्वायर, कस स्क्वायर थिटा भनेको के हो त, सरी, यो चाहिँ उल्टो भयो है। यसलाई मैले के राख्नु भयो त, कस स्क्वायर अल्फाको क्युब, पावरको पावर त 6 हुन्छ। कस स्क्वायर थिटाको फर्मुला के भयो त, 1 minus sine square theta, power cube छ जस्ताको त्यस्तै, plus sine 6 A plus 3 sine square A into cos square A है। ल ए माइनस बीको होल क्युबको फर्मुला के हो त, ए माइनस बीको होल क्युबको formula A cube plus A cube minus B cube, A cube minus 3 A square B plus 3 A B square, 3 A B square minus B cube, sine square थिटाको cube है, यो थिटा होइन ए छ, यही लेखौँ है। Plus sine 6 A plus 3 Sin square A into cos square A है। ल त्यसपछि अब के लेख्न भयो त 1 minus 3 sin square A plus 3 minus b cube plus लेखौँ है, प्लस 3 साइन स्क्वायरको पनि स्क्वायर छ भने sin 4a minus sin 2 3 जा कति भयो त 6a plus sin 6a plus 3 sin square A into cos square A है। अथवा मैले साइनलाई के लेख्न पाएँ त 1 माइनस साइन स्क्वायर ए लेख्न पाएँ कसलाई है। कसलाई चेन्ज गर्दै भन्नु पर्यो किनभने हामीलाई 4 चाहियो नि त, योसँग मल्टिप्लाई गर्न बित्तिकै 4 आउँछ कि। यो र यो काटेर एउटा अलि सानो भयो अनि 1 minus 3 sine square A plus 3 साइनको power 4 ए, यो 3ले मल्टिप्लाई गरौँ 3 sine square A plus into minus minus sine minus 3 साइनको power 4 ए है। यो र यो के भयो त काट्यो, अनि यो प्लस र यो माइनस के भयो काट्यो र यो एन्सर is 1, यसरी 1 आयो। सिम्प्लिफाई गर्दाखेरि सकेसम्म के गर्नुपर्छ त माइनस 1 नै आउँछ है। त्यस्तो केही गाह्रो हुँदैन, बिस्तारै गर्नुहोस् नआत्तिकन। अनि त्यसपछि हामी जान्छौँ केमा त प्रुफ डेटमा जाउँला है। लास्ट क्वेसन पनि हेरिहालौँ। लास्ट क्वेसन पनि त्यस्तो गाह्रो, साइन स्क्वायर प्लस कसको पावर 4 माइनस कस स्क्वायर यस्तो छ भने यसलाई के गर्न सकिएला त एउटा कसलाई चेन्ज गरौँ है। साइन स्क्वायर ए प्लस मैले कसलाई के गरिदिन सक्छु त कसको पावर 4लाई कस स्क्वायर ए को पनि स्क्वायर लेख्न पाइयो, माइनस कस स्क्वायर एलाई जस्ताको त्यस्तै राख्दै माइनस साइनको पावर 4 है। सो यसो हेर्दाखेरि sine square A plus square 1 minus sine square A लेख्न पाइयो, minus cos square A minus साइनको power 4 ए। सो अब हेरौँ है, स्क्वायर छ, ए माइनस बीको whole square formula A square minus 2ab plus B square भनेको के भयो त स्क्वायरको square sine 4 A minus cos square A minus sine 4 A। यो प्लस र यो माइनस के भयो त प्लस र यो माइनस के भयो cancel, sine square A minus 2 sine square A minus cos square A, यो प्लस 1 मैले लास्टमा लेखिदिएँ है। सो साइन स्क्वायरबाट एउटा साइन स्क्वायर घटाउँदा माइनस साइन स्क्वायर ए आउँछ, माइनस कस स्क्वायर ए आउँछ, प्लस 1 है। अथवा प्लस वानको ठाउँमा मैले plus sine square A plus cos square A लेख्न पाएँ कि नै, cos square A plus sine square भनेको यो र यो काट्यो, यो र यो काट्यो, काटेर के भयो त सबै काटेपछि 0 एन्सर आउँछ। अथवा माइनस कमन तानेर साइन स्क्वायर प्लस कस स्क्वायरको ठाउँमा लेख्नु होला, माइनस 1 हुन्छ अनि प्लस 1 त्यसरी क्यान्सल गरे पनि एउटै कुरा हो है। ल यतिको आज गरौँ होइन, भिडियो लङ हुँदैछ। नेक्स्ट पार्टमा हामीले जति पनि प्रुफ डेट छ बुकमा टेन सेटमा भएका प्रुफ डेट एकदम स्टेप बाई स्टेप होइन, प्याटर्न बाई प्याटर्न चाहिँ पढाउँला। Okay, see you next classes, thank you for watching this video.